हाम्रो चुलाचुली गाउँपालिका यो इलामको दक्षिण बेलमा रहेको एउटा भूगोल हो। यो भूगोलभित्र हामी थुप्रै जातिहरू मिलेर बसेको एउटा जिउँदो इतिहास छ। त्यसभित्रमा पनि तामाङ जातिहरू पनि हामी यहाँ बसोबास गरेको छौँ 1 नम्बरदेखि 6 नम्बरसम्म। र हामी थुप्रै जातिहरूको आफ्नो भाषा, संस्कार, संस्कृतिहरूलाई बचाउने अथवा यसलाई संरक्षण गर्ने कुरामा अन्य जातिहरू अगाडि बढिरहँदाखेरि हामी स्थानीय सरकार सम्हाल्दै गर्दा, यो सरकारको प्रमुख हुँदै गर्दा र जिम्मेवारी लिँदै गर्दाखेरि म आफैले पनि यो तामाङ जातिहरू अब उठ्नुपर्छ भनेर मैले यहाँ आयोजक साथीहरूलाई भनेको थिएँ। हामीले लिम्बूहरूले जस्तै मानेको चासोक तङनाम, राईहरूले जस्तै चाहिँ मानेको साकेलाहरू जस्तै अब तामाङहरूले पनि सोनाम ल्होछार मान्नुपर्छ भन्ने लागेको छ। त्यसैले पनि यो थुप्रै छलफलहरूमा थुप्रै तामाङ साथीहरूसँग हाम्रो संवाद भएको थियो, सरकार र यहाँको धेदुङ सङ्घका साथीहरूसँग, र त्यो आज सफल भएको छ। योभन्दा अगाडि पनि कार्यक्रमहरू सानोतिनो हुँदै थियो। यसलाई चाहिँ अलिकति सरकारले पनि प्रोटेक्सन गरेर अलिक भव्य रूपले बनाउनु पर्छ। हाम्रो तामाङको पहिचानहरू चाहिँ अब झल्किनुपर्छ। हाम्रो तामाङको भाषा, लिपि, संस्कारहरूलाई पनि अब बचाउनु पर्छ, अब पुस्ता हस्तान्तरण गर्नुपर्छ भनेर चुलाचुली स्थानीय सरकारले केही बजेट विनियोजन गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो सरकार हामी नेतृत्व गर्दै गर्दाखेरि अरू जाति होइन, तामाङ जातिहरू पनि माथि उठ्नुपर्छ भन्ने हेक्का यो सरकारसँग छ। त्यसैले पनि अब तामाङ समुदायहरूको आफ्नो संस्कार, संस्कृति, लिपिहरू चाहिँ अब बच्नुपर्छ, बचाउनुपर्छ भन्ने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसैले हामीले 1 नम्बरदेखि या 3 नम्बर, 5 नम्बरसम्मको गुम्बाहरू हामीले सुरु गरेको छौँ। हामीले 1 नम्बरको गुम्बाहरू पनि निकै माथि पुर्याइसकेको छौँ। आज 3 नम्बरको गुम्बाहरूको पिल्लर उठिसकेको छ, 5 नम्बरको गुम्बाहरूको पनि पिल्लर उठिसकेको छ। अब यसलाई फिनिसिङ गर्ने पक्षमा यो सरकार, प्रदेश सरकार र अन्य सङ्घ संस्थाहरू र आयोजक तामाङ धेदुङ सङ्घ लागि परेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब हाम्रो तामाङ समुदायहरू अरू समुदायभन्दा कम छैन भन्ने कुरा पनि आज यो कार्यक्रमले प्रमाणित गरेको छ। जसको लागि सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहने तामाङ दाजुभाइ, स्थानीय चुलाचुलीमा रहने, झापामा रहने सबैलाई म व्यक्तिगत तर्फबाट, सरकारको तर्फबाट, राजन केरुङको तर्फबाट धन्यवाद दिन चाहन्छु। र एउटा हाम्रो कुरा चाहिँ के छ भने, कुनै पनि समुदाय माथि उठ्यो भने, कुनै पनि समुदायको संस्कार संस्कृति बच्यो भने मात्रै त्यो स्थानीय तह, त्यो राष्ट्रको विकास हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। हामी विचारले फरक हौला, पार्टीमा फरक होला, हाम्रो झन्डाहरू फरक होला, दलहरू फरक होला, तर तामाङ समुदायहरूको चाहिँ भाषा बचाउने बेलामा, गुम्बा बनाउने बेलामा चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने कुरा पनि यो आयोजनाको उद्देश्य रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैले पनि अब चुलाचुलीको तामाङ समुदायहरू एक स्टेप माथि उठिसकेको छ। त्यसैले म समुदायलाई पनि अनुरोध गर्न चाहन्छु, हामी कम्तीमा पनि कहिलेकाहीँ छलफलहरू हुँदै गर्दा, चाहे वडा सरकारसँग होस्, चाहे पालिकासँग होस्, चाहे धेदुङ सङ्घले निमन्त्रणा गरेको छ, हामी युवाहरू पनि अब हाम्रो संस्कार संस्कृतिहरू बचाउने कुरामा एकजुट हुनु जरुरी छ। अब हामीले नै सोचेनौँ भने अर्को मान्छे आएर यो बचाउने कुरामा लाग्दैन। त्यसैले पनि चुलाचुली स्थानीय सरकार यो तामाङ समुदायलाई माथि उठाउने कुरामा चाहिँ एकदम सकारात्मक भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको लागि मैले व्यक्तिगत रूपमा 1 लाख रुपियाँ, व्यक्तिगत यो सरकारको पैसा होइन, 1 लाख रुपियाँ मैले चाहिँ आयोजकलाई खर्च गरेर बुद्ध लामा मैले मेरो स्पोन्सरमा ल्याइदिएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पालिकाको तर्फबाट हामीले 1 लाख बराबरको यहाँहरूले माग गरे अनुसारको तामाङको चाहिँ झल्कने सांस्कृतिक झल्काउने वेशभूषा सामग्रीहरू हामी केही समयपछि भरै हामी वितरण गर्ने, अहिले सामान आइपुगेपछि वितरण गर्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको लागि हामीले 1 लाख रुपियाँ पनि हामीले यहाँ सहयोग पालिकाको स्थानीय सरकारबाट चाहिँ सहयोग गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसैले यो सहयोगहरूले, यो कुराहरूले पनि हामीले बुझ्नु जरुरी छ कि यो सरकार तामाङ समुदायको पक्षमा छ, यो सरकार तामाङ समुदायको हरेक कुरालाई माथि उठाउन चाहेको छ। त्यसैले पनि म यहाँलाई सम्पूर्ण तामाङ दाजुभाइ, आदरणीय सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, अब हामी अरूलाई मात्रै गाली गरेर हुँदैन, हामी अरूले गरेको राम्रा कुराहरूलाई मात्रै हामी जेलेस भएर हुँदैन। हामी साना कुरा गरौँ, हामी सुरुबाटै उठ्नुपर्छ, हामी सुरुबाटै चाहिँ हामीले अब हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैले हामीले सामाजिक सञ्जालमा अरूले के गर्यो, कसलाई के गर्यो, कसले के गर्दैछ भन्ने होइन। अब यो गुम्बा उठाउनको लागि हामीले यतिको गरेको छौँ, अब यसलाई पूर्णता दिन के के गर्नुपर्छ भन्ने कुरा पनि तामाङ समुदायका सम्पूर्ण युवा साथीहरूमा चाहिँ अलिअलि भित्र मनमा चाहिँ एउटा हुनुपर्छ जस्तो लागेको छ। त्यसैले अरूले आएर गरिदिँदैन, यहाँ हामी नै लाग्नुपर्छ, तामाङ समुदाय नै अगाडि बढ्नुपर्छ। त्यसैले पनि अहिले हाम्रा वीरमान दाई, हाम्रो प्रेम तामाङ दाई, हाम्रो मनकुमार दाई देखि लिएर 1 देखि 6 नम्बरको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ लाग्नु भएको छ। त्यसैले पनि अब हामी कम्तीमा हाम्रो सोचहरूलाई, हाम्रो विचारहरूलाई आजकै नयाँ दिन, यो सोनामकै लोसारको दिन चाहिँ हामी फरकपन भएर, सकारात्मक भएर हामी यो समुदायलाई कसरी माथि उठाउने भन्ने कुरामा हामी लाग्नु जरुरी छ। त्यसैले पनि म यति भन्दै यो बृहत सांस्कृतिक कार्यक्रम पनि छ। यो बृहत सांस्कृतिक कार्यक्रम हुनुको पछाडि हामी यहाँ आएर हामी के अरे नाच्ने गाउने त छँदैछौँ हामी, तर पनि हाम्रो यसको चाहिँ एउटा आह्वान के छ भने यो बेलुकीको सांस्कृतिक आजको आयोजना, अब चुलाचुलीको तामाङ समुदायहरू हामी एकजुट हुनुपर्छ राम्रो कामको लागि भन्ने कुरा पनि यसको मुख्य आह्वान रहेको छ। तपाईँ विचारमा कसलाई भोट हाल्नुहुन्छ, को नेता चिन्नुहुन्छ, त्यसको लागि यो धेदुङ सङ्घले जान्दैन। तर धेदुङ सङ्घले एउटै कुरा मात्रै गर्छ, हाम्रो यो गुम्बाहरू बनिनुपर्छ, हाम्रो लिपिहरू पनि अब यो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा। यो लिपिको विषयमा मैले कुरा गरेँ। हामीले लिम्बू भाषाको लिपिहरू पढाइराखेको छौँ, हामी राई भाषा बान्तावाको पनि सुरु गरेको छौँ, त्यसैले हामीले कुलुङ भाषा पनि सुरु गरेको छौँ। अब हामी छिट्टै नै तामाङ भाषा पनि हामी पढाउने भनेर हामीले भर्खर एउटा सम्झौता गरेको छौँ स्थानीय सरकारले। त्यसैले पनि यो सरकार तामाङ समुदायको पक्षमा रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो केही महिना पछाडि हामी तामाङ समुदायलाई दुईटा विद्यार्थीहरूलाई हामीले चाहिँ डिग्री लेभलको एउटा छात्रवृत्ति तयार गरेको छौँ। त्यो चाहिँ टियुमा पढाउनु पर्छ र उसले एक वर्ष पढिसकेपछि आएर यहाँको तामाङ समुदायलाई चाहिँ प्रत्येक वार्डमा चाहिँ यसको लिपिहरू चाहिँ पढाउन सुरु गर्छ। त्यो सरकारले बजेट तयारी गरेको छ, हामीले गरेको छौँ। हामीले गरेको कामहरू थुप्रै छन्। विकास र समृद्धिका कुराहरू हामी त्यति धेरै स्ट्यान्डबाजी गर्न चाहँदैनौँ। हामी जे जे गर्छौँ त्यही मात्रै भन्छौँ, जे जे भन्छौँ त्यही मात्रै गर्छौँ। यति बुझिदिनु भयो भने हुन्छ भन्ने कुरा लाग्छ। र अन्त्यमा लामो नबोलौँ। अब यस पछाडि हाम्रो बृहत सांस्कृतिक कार्यक्रम हुनेछ र यहाँहरू सबै फेरि पनि नजिकका हुनुहुन्छ भने घर गएर आउनुहुनेछ, टाढाका हुनुहुन्छ भने हामी सँगै चेपचापमा बसेर हामी यो कार्यक्रमलाई सफल बनाउनेछौँ। हामी यो लोसारलाई अत्यन्तै सफलतापूर्वक हामी यसलाई चाहिँ उपस्थित भएर सफल बनाउनेछौँ भन्ने कुरा राख्दै फेरि पनि आगामी दिनमा पनि यो सरकारले अर्को लोसारको लागि पनि यो सरकारले बजेट विनियोजन गरेर अझै भव्य रूपमा हामी यो कार्यक्रम पक्कै पनि तामाङ धेदुङ सङ्घले गर्नेछ भन्ने कुरा विश्वास लिँदै यो नयाँ दिन नयाँ वर्ष तपाईँ हाम्रो नयाँ उपस्थितिले पनि अब तामाङ समुदायको एकदम फलोस् फुलोस्, भव्य रहोस्, सभ्य रहोस्, हामी जे छौँ त्यसैमा खुसी हुनेछौँ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ अघि चाहिँ लामाज्यूले भन्नुभयो जस्तो यो नयाँ वर्षले चाहिँ फेरि पनि हाम्रो समुदायलाई खुसी ल्याओस्, शक्ति दियोस् भन्ने कुरा कामना गर्दै म यहाँहरूसँग